नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको लागि बजेट। प्रदेश 1 को 36 अर्बको बजेट सबैभन्दा ठूलो। कृषि, उद्योग, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकता।
आफ्नै पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटप्रति सांसदहरू क्रुद्ध, आसेपासेलाई पैसा बाँड्ने मन्त्रीहरूलाई जेल हाल्नुपर्ने भनाई।
काठमाडौँको अव्यवस्थित सहरीकरणलाई रोक्ने प्रधानमन्त्री ओलीको घोषणा। घर जग्गा व्यवसायीसँगको समन्वयमा बस्तीहरू रिलोकेट गर्ने प्रस्टोक्ति।
निजामती सेवामा प्रवेश गर्न चाहने युवाको संख्या वर्षेनी बढ्दै गएको लोकसेवा आयोगको तथ्याङ्क। एउटा कोटामा झण्डै 300 जनाको दरले आवेदन।
सञ्चालनमा आएको 2 महिना नबित्दै पर्साको एकीकृत जाँच चौकी विवादमा सामान आयात निर्यात गर्न खर्चिलो र झन्झटिलो भएको आयातकर्ताको गुनासो।
बलिउड स्टार सलमान खान सहित 5 कलाकार विरुद्ध अमेरिकामा मुद्दा। पैसा लिएर कार्यक्रममा उपस्थित नभएपछि अग्रिम रकम फिर्ता नगरेको आरोप।
र विश्वकप फुटबल अन्तर्गत आजको दोस्रो खेलमा मोरक्को र इरान तथा तेस्रो खेलमा पोर्चुगल र स्पेन भिड्दै।
अब समाचार विस्तारमा। प्रधानमन्त्री र मन्त्रीहरूले आगामी आर्थिक वर्षका लागि सार्वजनिक बजेटलाई उत्कृष्ट भएको दावी गरे पनि प्रतिनिधि सभामा सत्तारूढ दलकै सांसदहरूले भने बजेटबारे चर्को असन्तुष्टि पोखेका छन्। बजेटमा मन्त्रीहरूको मनोमानी प्रष्ट झल्किएको भन्दै उनीहरूले यो पाराले समृद्धिको अभियान सार्थक नहुने बताएका छन्।
सत्तारूढ दलका सांसदहरूले प्रतिनिधि सभामा बजेट छलफलका क्रममा विभिन्न मन्त्रीहरूको उछितो काटे। समृद्ध नेपाल निर्माणको अभियान लिएको सरकारका मन्त्रीहरूले आसेपासेलाई मात्रै सन्तुष्ट पार्ने खालको बजेट ल्याउनु दुखद भएको सांसदहरूको टिप्पणी छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मेटमणि चौधरीले त यसरी मनलाग्दी बजेट बाँडेर राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्ने मन्त्रीलाई नै जेल हाल्नुपर्ने माग समेत गर्नुभयो।
म एउटा क्वेसन गर्न चाहन्छु, म्याच फिक्सिङ गर्ने खेलाडीहरूको हातमा हत्कडी लाग्छ, जेल जानुपर्छ। आज मन्त्रीहरूले आफ्नो बजेट र प्रोग्राम फिक्सिङ गर्दै आफ्नो निर्वाचन क्षेत्रमा पार्ने काम गरिराख्नु भएको छ। यस मानेमा म्याच फिक्सिङ गर्ने खेलाडीहरूले जेल जानुपर्छ भने प्रोग्राम फिक्सिङ गर्ने मन्त्रीहरू जेल जानुपर्छ कि पर्दैन?
बजेटमा मन्त्री र नेताहरूको दूरदृष्टि कतै नदेखिएको सांसदहरूको टिप्पणी छ। सांसद झपटबहादुर रावलले नयाँ सरकारले विगतकै प्रवृत्तिलाई बजेटमा निरन्तरता दिन खोजेको टिप्पणी गर्नुभयो।
तपाईँलाई धिक्कार्दैनन्, त्यहाँका जनताको तपाईँलाई पाप लाग्छ कि लाग्दैन? तपाईँले कुन आँटका साथ, कुन हिम्मतका साथ यो तहको तपाईँले अन्याय गर्नुभयो? तपाईँलाई अन्याय भन्नु मिल्छ कि मिल्दैन? त्योभन्दा अर्को टर्मोलोजी मैले प्रयोग गर्न सक्दिनँ।
अत्यन्तै उत्तम भनेर ल्याइएको बजेट 2046 सालको संविधान जस्तो भएको टिप्पणी सांसदहरूको छ। सांसदहरूको क्षेत्रमा एउटा मात्रै योजना परेको तर मन्त्रीको जिल्लामा भने 44वटा योजना पारिएको भन्दै मन्त्री नभएका सांसद जिल्ला फर्कने अवस्था नरहेको सांसद गजेन्द्र बहादुर महतको गुनासो छ।
जिल्लामा जहाँ मन्त्रीको जिल्ला हो, त्यो मन्त्रीको जिल्लामा 44वटा बजेट छ, 44वटा योजनाहरू छन्। अब हामीले के भन्ने? अब यो त यो सरासर अन्याय होइन। अब मान्छे किन मन्त्री हुनलाई यति धेरै हाम फाल्दा रहेछन् भने त यही त रहेछ, मन्त्री हुनलाई हाम फाल्ने खाने यही रहेछ है। अब हामी मन्त्री नभएका जिल्लाहरू, मन्त्री नभएका हामी सांसदहरू त अब हामी के भन्ने जिल्लामा जाने?
सांसदहरूकै कारण मन्त्री बन्ने अवसर पाएको हेक्का राख्न मन्त्रीहरूलाई सांसदहरूले चेतावनी समेत दिएका छन्।
अब जनविचारको पालो। आजको जनविचारमा हामीले सत्ता पक्षकै सांसदहरूले बजेटको विरोध गर्नलाई कसरी लिनुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
त्यही पनि अब सत्ता पक्षले पनि अहिले आरोप लागेको अवस्था छ मन्त्रीमण्डललाई चाहिँ। अब त्यसमा अब कि त अब त्यो सत्ता पक्षहरू पनि आफूले अब चाहेको मन्त्री पद नपाएर अथवा कुनै पनि पोस्ट नपाएर हुनसक्छ।
सातवटा प्रदेशमा छुट्टा छुट्टै तरिकाले जसरी बजेट गएको छ, तर बजेटको सदुपयोग भएको छैन। जुन बजेट गएको छ त्यहाँनिरको मन्त्रीहरूले जो जुन मान्छे हुनुहुन्छ आफ्नै मान्छेहरूलाई आफ्नै कन्स्ट्रक्सन साइट खोलेर हुन्छ कि तपाईँको होइन, त्यसरी तपाईँको बजेटलाई चाहिँ आफैले कुम्ल्याउने यो भइरहेछ कि।
यसरी सत्तापक्षकै नेता सांसदहरूले आफ्नै मन्त्री परिषदको नराम्रो कामको विरोध गर्नु त पोजिटिभ नै लिन सकिन्छ।
कमिसनखोर घुसखोर भयो भने विरोध गर्नु एकदम स्वागतयोग्य छ। त्यसलाई हामीले जनताहरूले पनि स्वागत गर्नुपर्छ। विगतमा पनि केही त्यस्ता मन्त्रीहरू देखिने गरेको सम्पूर्ण जनमानसमा स्पष्टै देखिएको छ।
यदि सत्तापक्षीय सांसदहरूले वास्तविक रूपमा जनताको पीर मर्कालाई सम्बोधन गर्ने हिसाबले जनताको बोली बोलेर आफ्नै सत्तापक्षीय मन्त्रीहरूकै विरोध गरेको हो भने त्यो पक्कै पनि स्वागतयोग्य छ। यदि होइन, चर्चामा आउनकै लागि, फन्डा मचाउनकै लागि यदि उहाँहरूले आफ्नो मन्त्रीहरूको विरोध गर्नुभएको हो भने यसको कुनै अर्थ राख्दैन। विगतमा पनि यस्ता खालका फन्डाहरू हुन्थे र मलाई के लाग्छ भने मैले अघि पनि भने, यदि यो वास्तविक रूपमा जनताको इस्युलाई एड्रेस गर्ने हिसाबले उहाँहरूले त्यो कुरा सदनमा उठाउनु भएको हो भने यो एकदमै सराहनीय छ, प्रशंसनीय छ।
एउटा हिसाबले हेर्दाखेरि चाहिँ सत्य कहिले पनि लुक्दैन भन्ने कुरा देखियो र यदि साँच्चै ऊ जनताको पक्षमा र सत्यको पक्षमा उभिएको हो भने अघि यो सराहनीय छ।
जनताको माझबाट के भन्न चाहन्छौँ भने यदि तपाईँहरू यस घुसखोरी अभियानमा लाग्नुहुन्छ भने, कमिसनको खोरमा लाग्नुहुन्छ भने तपाईँहरूलाई एक मिनट पनि हामीले त्यस सदनमा बस्न सक्ने अधिकार छैन।
विदेशी दात्री निकायले दिने कुनै पनि सहयोगलाई यस्तो निर्णयले गर्दा दात्री निकायको समक्ष यस्तो निर्णयहरू यस्तो कुराहरू पुग्यो भने त्यसले गर्दा भोलिका दिनमा आउन सक्ने हाम्रो सहयोगको रकम घट्न सक्छ।
यो एकदम ठिक हो जस्तो लाग्छ मलाई, किनभने सत्तापक्ष हामीभन्दा पनि जो सांसदहरूले भित्रै बसेर बुझ्नु भएको छ सबै कुरो र तिनीहरू कमिसन खोर भएका कारण उनीहरू त्यो आफ्नो स्वार्थ परिपूर्ति गर्नतिर लागेका भन्ने कुरो उहाँलाई लाग्यो होला। त्यो कुरो एकदम जायज लाग्छ मलाई चाहिँ।
उनीहरू चाहिँ मन्त्री हुन नसक्नुको चाहिँ आन्तरिक पीडा हो कि जस्तो लाग्छ। अनि त्यसको चाहिँ खासमा चाहिँ सबै बसेर छलफल गर्नुपर्छ जस्तो लाग्छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानी काठमाडौँको अव्यवस्थित शहरीकरणलाई रोक्ने बताउनु भएको छ। अवैज्ञानिक निर्माण कार्य र अव्यवस्थित बसोबासका कारण देशको राजधानी काम नलाग्ने इट्टाको थुप्रो जस्तो भएको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाल जग्गा तथा आवास विकास संघद्वारा आयोजित 7औं प्रोपर्टी एक्सपो कार्यक्रममा प्रधानमन्त्री ओलीले काठमाडौँलाई व्यवस्थित गरिने बताउनु भएको हो। ओलीले सरकार र व्यवसायी मिलेर बस्तीलाई रिलोकेट गर्नुपर्नेमा जोड दिनुभएको छ।
हामी एक ठाउँ बसौँ, सल्लाह गरौँ, छलफल गरौँ, के गर्नुपर्छ त्यस अनुसार गरौँ। यसका निम्ति म तपाईँहरूलाई भन्न चाहन्छु, यसका निम्ति कुनै काहीँ के के संशोधन आवश्यक छ त्यो लेखेर ल्याउनुहोस्। यो कानुनमा यो संशोधन आवश्यक, यो कानुनमा यो संशोधन आवश्यक। एउटा कुरामा अलिकति हुन सक्छ, जुन संस्थाको जसले प्रतिनिधित्व गर्छ उसले आफ्नै कुरा गर्छ।
कार्यक्रममा घर जग्गा व्यवसायीहरूले विदेशी नागरिकले सहज रूपमा अपार्टमेन्ट खरिद गर्न पाउने भनिए पनि त्यसको कार्यान्वयन नभएको गुनासो गरे। जग्गा विकासतर्फ कर्जा र सुरक्षाको अनुपात 60% पुर्याउन पनि उनीहरूले प्रधानमन्त्री ओलीसँग आग्रह गरेका छन्।
पाउने व्यवस्था गरिने भनिएकोमा हालसम्म पनि सो सम्बन्धी कानुन व्यवस्था हुन सकेको छैन। विदेशीहरूलाई अपार्टमेन्ट युनिट खरिद गर्न दिएमा त्यसबाट राज्यलाई सकारात्मक परिणाम नै प्राप्त हुने देखिन्छ। यसबाट विदेशी मुद्रा आर्जन भई व्यापार घाटा न्यून गर्न योगदान पुग्नेछ।
राजधानीको भिरकुटी मण्डपमा आजदेखि सुरु भएको एक्सपो असार 5 गतेसम्म चल्नेछ। मेलामा स्वदेशी तथा विदेशी प्रदर्शकले आफ्ना सेवा तथा उत्पादन प्रदर्शन गरेका छन्। मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादन, विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्टेन्ट्सका साथै बैंक र बीमा कम्पनीहरू सहभागी रहेको आयोजकले जनाएको छ। मेलामा विद्युतीय सामान, फर्निचर, पाइप, पेन्ट्स, सवारी साधन, सजावटका सामान र बीमा, बैंकिङ र वास्तुकलाका पनि स्टल रहेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताले एकतापछि पार्टीलाई व्यवस्थित गर्न कठिन भएको बताएका छन्। यद्यपि यस्तो चुनौतीलाई मिलेर सामना गर्ने ती नेताको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षका लागि बजेट। प्रदेश 1 को 36 अर्बको बजेट सबैभन्दा ठूलो। कृषि, उद्योग, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकता। आफ्नै पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटप्रति सांसदहरू क्रुद्ध। आसेपासेलाई पैसा बाँड्ने मन्त्रीलाई जेल हाल्नुपर्ने भनाई। काठमाडौँको अव्यवस्थित शहरीकरणलाई रोक्ने प्रधानमन्त्री ओलीको घोषणा। घर जग्गा व्यवसायीसँगको सम्मेलनमा बस्नेहरू रिलोकेट गर्ने प्रस्तोक्ति। निजामती सेवामा प्रवेश गर्न चाहने युवाको संख्या वर्षेनी बढ्दै गएको लोकसेवा आयोगको तथ्याङ्क। एउटा कोटामा झन्डै 300 जनाको दरले आवेदन। सञ्चालनमा आएको 2 महिना नबित्दै पर्साको एकीकृत जाँच चौकी विवादमा सामान आयात निर्यात गर्न खर्चिलो र झन्झटिलो भएको आयातकर्ताको गुनासो। बलिउड स्टार सलमान खान सहित 5 कलाकार विरुद्ध अमेरिकामा मुद्दा। पैसा लिएर कार्यक्रममा उपस्थित नभएपछि अग्रिम रकम फिर्ता नगरेको आरोप। र विश्वकप फुटबल अन्तर्गत पहिलो खेलमा उरुग्वे 1-0 ले विजयी। 90 मिनेटमा जोसे मिगिनेजले गरेको गोल बन्यो निर्णायक।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय चिट्ठाको प्रलोभनमा टेलिफोन, इमेल र भाइबर मार्फत सर्वसाधारण ठगिने क्रम बढेको छ। दुबई, नाइजेरिया, बंगलादेश, भारतबाट स्मार्टफोन प्रयोगकर्ताको मोबाइलमा भाइबर चिट्ठाको नक्कली प्रमाणपत्र पठाएर ठगी धन्दा भइरहेको छ।
इमो, भाइबर, मेसेन्जर, इमेल जस्ता सामाजिक सञ्जाल मार्फत चिट्ठाको लोभ देखाएर ठगी गर्ने गिरोह नै सक्रिय रहेको प्रहरीको भनाइ छ। केही वर्ष अघिसम्म छिटफिट रूपमा हुने यही प्रकृतिको ठगीका घटना पछिल्लो समय निकै बढेको छ। चिट्ठाको लोभमा सर्वसाधारणदेखि व्यवसायी समेत ठगहरूको शिकार बनेका छन्।
दर्ताको हिसाबले उल्लेखनीय सङ्ख्या चाहिँ छैन। यो वर्ष मात्रै मलाई लाग्छ 4वटा जति मुद्दा दर्ता भएको छ। र तर मान्छेलाई कतिपय कानुनी कुराहरू थाहा नभएर र हाम्रो क्षेत्राधिकारभित्र, जिल्ला परिषद काठमाडौँको क्षेत्राधिकारभित्र नपरेका तर ठगिएको, तपाईँले भनेको जस्तो सामाजिक सञ्जालबाट ठगेका मुद्दाहरू मौखिक रूपमा ठाडो उजुरीको रूपमा चाहिँ आइराखेका हुन्छन् र हामीले त्यस्ता मुद्दाहरूलाई सम्बन्धित निकायमा जहाँ त्यसको कार्यक्षेत्र पर्ने हो त्यहाँ जान भन्छौँ।
सिम कार्डमा दर्ता भएको नाममा तपाईलाई चिट्ठा परेको र बैंकमा खाता खोल्न लगाएर चिट्ठाको 1% रकम जम्मा गरिदिन भन्दै सर्वसाधारण ठगिने क्रम बढेपछि दूरसञ्चार सेवा प्रदायक नमस्ते र एनसेलले पनि आफ्ना ग्राहकलाई सूचना मार्फत नै सचेत गराएका थिए।
जसलाई चिट्ठा पर्यो भने जो ठगिने मान्छे हो उसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्ने, फोनमा वार्ता गर्ने, त्यसपछि सबै यसरी चिट्ठा परेको, यति रकम परेको, त्यो रकमको ट्याक्स यति तिर्नुपर्छ, यति तिरेपछि तपाईँले पैसा पाउनुहुन्छ, तपाईँले यहीँ इन्डियन सम्पर्क गर्नु पर्दैन, तपाईँले नेपालमै फलानासँग सम्पर्क गर्नु हुन्छ भन्ने हिसाबले कुरा गर्दाखेरि चाहिँ लन्डनबाट एउटाले फोन गर्छ, इन्डियामा फोन गर्छ, उसले सिधै नेपालमा फोन गरेपछि इन्डियाको फलानासँग सम्पर्क गर्नु भन्छ, इन्डियाको फलानासँग सम्पर्क उसले नेपालको फलानासँग सम्पर्क गर्नु भन्छ, अनि तिन तपाईँले नेपालमा आउँदा हो तपाईँको यसो छ, पैसा पनि तपाईँले प्राप्त गर्नुहुन्छ, यति ट्याक्स तिर्नुपर्छ भनेर भनिसकेपछि ऊ विश्वासमा पर्छ।
यस्ता किसिमका घटना दिन प्रतिदिन बढ्दै गएकाले सामाजिक सञ्जालबाट सर्वसाधारणले बढी सचेत हुनु जरुरी छ। क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
नेपाल भारतबीच व्यापार सहज बनाउन पर्साको अलौमा एकीकृत जाँच चौकी आईसीपी सञ्चालनमा ल्याइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गरेर आईसीपी सञ्चालनमा ल्याइएको हो। तर आईसीपीबाट सामान आयात निर्यात गर्न खर्चिलो र झन्झटिलो भएको आयातकर्ताहरूले गुनासो गरेका छन्।
गत चैतमा प्रधानमन्त्री केपी ओलीले भारत भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले स्विचबाट उद्घाटन गरेर आईसीपी सञ्चालनमा ल्याइएको थियो। नेपाल भारत बीचको व्यापार सहज बनाउन पर्साको अलौमा आईसीपी सञ्चालनमा ल्याइएको हो। तर आईसीपी सञ्चालनमा ल्याएको 2 महिना पनि नपुग्दै सामान आयात निर्यात गर्न खर्चिलो र झन्झटिलो भएको आयातकर्ताहरूले गुनासो गरेका छन्। रक्सोल र वीरगञ्ज भन्सारको तुलनामा आईसीपी पास हुन एउटा गाडीलाई एक सातासम्म लाग्ने गरेको चालकहरूको भनाइ छ।
पुरानी वाली जो भंसार थी उसमें मात्र 260 रुपया खर्चा गिरता था, और इस भंसार में 1320 रुपया खर्चा गिर रहा है।
उस भंसार से हम लोग चलते थे, इस भंसार में फर्स्ट बार आए, लेकिन जितना वो भंसार में हम लोग की सुविधा उतना जाम में भी रहता था, उससे ज़्यादा इसमें असुविधा हो रहा है। 15-15 किलोमीटर तक जाम लग रहा है भंसार होने से, इतना सर दिक्कत है। उधर तो तीसरा दिन में खाली करके गाड़ी निकल जाता है, लेकिन इधर का ई रूट से आने से 4 दिन 5 दिन टाइम मर जा रहा है, और वो पूरी रात ओवरटेक मारने पर ही।
6 दिन हो गए बराबर 6 दिन। हालात बहुत ख़राब हो रहे हैं। आप बाहर जाके देख लो, इंडियन में भी बहुत लाइन में लग गया है, वो जाम चल रहा है, यहीं जो कर्मचारी गाड़ी इधर से इधर को घुसड़ देना, इधर को है परेशानी, ड्राइवर लोगों को बहुत।
आईसीपी सञ्चालनमा आएपछि आयात निर्यात सहज हुनका साथै गाडी भाडा, बिल मप शुल्क लगायतका समस्या समाधान हुने अपेक्षा आयातकर्ताहरूको थियो। तर आईसीपी सञ्चालनमा आएपछि झन सास्ती भएको व्यवसायीहरूको गुनासो छ।
र अहिले त्यहाँको जुन समस्या छ त्यो यति जटिल छ कि त्यसले आयात निर्यात नै प्रभावित पार्ला कि जस्तो हामीले त्यहाँ महसुस गरिरहेछौँ। उनलाई त यो आइसिपी अनुदान सहयोगमा बनेको हो र मेन्टेनेन्सको नाममा त्यहाँ डेली 500-600 गाडी माल आउँछ र 1100-1200 रुपियाँ दुवैतिर तर्फ मिलाएर त्यहाँ चाहिने मेन्टेनेन्सको नाममा कस्ट चाहिने एक्स्ट्रा व्यापारीलाई परिरहेछ। त्यो अल्टिमेटली उपभोक्तामाथि नै पर्ने हो।
आईसीपीबाट अहिले दैनिक 500 देखि 600 सम्म मालवाहक गाडीहरू प्रवेश गर्ने गरेका छन्। आईसीपीमा 6वटा गेट भए पनि हालसम्म एउटा गेट मात्र प्रयोगमा आएको छ। आईसीपीको समस्या समाधान गर्न सरोकारवालाले आग्रह गर्दा पनि सम्बन्धित निकायले चासो दिएको छैन। तर आईसीपी सञ्चालनको जिम्मा लिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले आईसीपी परिसरको व्यवस्थापनको खर्च संकलन गर्ने उद्देश्यले इन्ट्री तथा तौलको रकम लिने गरेको प्रतिक्रिया दिएको छ। गाडी पास हुन धेरै समय लागेको स्वीकार गर्दै उसले समस्या समाधानका लागि भारतीय पक्षसँग छलफल भइरहेको बताएको छ।
इन्डियन हाम्रो कन्सुलेट जनरल यहाँको श्री प्रधान साहबसँग कुरा भएको थियो हिजो 1.5 घन्टा अस्ति। उहाँ पनि यस पक्षमा सकारात्मक हुनुहुन्थ्यो कि आइसिपी परिसरमा इन्डियन आइसिपीमा चाहिँ आइसिपीले गाडी लिइदियोस्, जसले गर्दा जामको समस्या इन्डियन जुन बाटोमा अहिले पनि 8 किलोमिटर जाम छ त्यो समस्या चाहिँ समाधान होस् भनेर उहाँको पनि चाहना छ र उहाँले प्रयास पनि गरिराख्नु भएको छ।
निकै तामझामका साथ सञ्चालनमा ल्याइएको आईसीपीको तत्काल व्यवस्थापन गरेर सहज रूपमा सामान आयात निर्यातको व्यवस्था गर्न सरोकारवालाले माग गरेका छन्। अनुप तिवारी, पर्सा।
अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारका साथमा।
Citizens Bank International Limited, your partner for progress.
Nepal Top सब ठिक।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
Nepal टेलिकमले आफ्नै मोबाइल एप सञ्चालनमा ल्याएको छ। टेलिकमले जीएसएम, सीडीएमए, पीएसटीएन र एडीएसएल लगायतका सेवा सम्बन्धी जानकारी दिन आफ्नै मोबाइल एप नेपाल टेलिकम सञ्चालनमा ल्याएको हो। सेवाग्राहीले मोबाइल एप डाउनलोड गरी लगइन गरेपछि टेलिकमको प्याकेज खरिद गर्न सक्ने र प्याकेज सम्बन्धी जानकारी लिन सक्ने कम्पनीले बताएको छ। कम्पनीका अनुसार उक्त एपबाट friends and family call service मार्फत पाँचवटा नम्बरमा सस्तो कल गर्न सकिने, एन्ड्रोइड मार्फत रिचार्ज कार्ड स्क्यान गरेर रिचार्ज गर्न सकिने र मोबाइल मार्फत विभिन्न प्याकेज आदान प्रदान गर्न सकिनेछ। यस्तै एप मार्फत रिचार्ज कार्डबाट कम्पनीका विभिन्न सेवाको बिल भुक्तानी गर्न सकिनेछ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय अभिनेता सलमान खान सहित 5 बलिउड स्टार विरुद्ध अमेरिकामा मुद्दा दायर भएको छ। उनीहरूले पैसा लिएर कन्सर्टमा भाग नलिएको र फिर्ता पनि गर्न नमानेको आरोप लगाइएको छ।
भारतीय अभिनेता सलमान सहित क्याट्रिना कैफ, सोनाक्षी सिन्हा, प्रभु देवा र रणवीर सिंह विरुद्ध अमेरिकामा मुद्दा दर्ता भएको हो। यी स्टार कलाकारसँगै म्याटिक्स इन्डिया इन्टरटेनमेन्ट प्राली र यसराम फिल्म विरुद्ध पनि मुद्दा दर्ता परेको छ। यो मुद्दा भाइब्रेट नामको मिडिया ग्रुपले दर्ता गराएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सिनेमाको 100 वर्ष पुगेको उपलक्ष्यमा सन् 2013 सेप्टेम्बरमा कन्सर्टको आयोजना गरिए पनि सलमानका कारण उक्त कार्यक्रम रद्द गरिएको उजुरीमा भनिएको छ। त्यतिबेला सलमानलाई कालो हरिण प्रकरणका कारण विदेश जान प्रतिबन्ध लगाइएको थियो। उजुरी अनुसार कार्यक्रम रद्द भएपछि सलमान सहितका कलाकारले कार्यक्रमका लागि लिएको रकम फिर्ता गरेनन्। पैसा फिर्ता माग्दा उनीहरूले कुनै जवाफ नदिएको उजुरीकर्ताको गुनासो छ। सलमान खानलाई त्यतिबेला एडभान्समा 2 लाख अमेरिकी डलरभन्दा बढी दिएको उजुरीमा उल्लेख छ। सोही कार्यक्रमका लागि क्याट्रिनालाई $40,000 र सोनाक्षीलाई $36,000 दिइएको थियो। तर कार्यक्रम रद्द भएपछि उनीहरूले पैसा फिर्ता गरेनन्। यस्तै अक्षय कुमार, उदित नारायण झा, अलका याग्निक र उषा मङ्गेशकर विरुद्ध पनि उजुरी परेको छ।
इजिप्टको एउटा अदालतले प्रतिबन्धित मुस्लिम ब्रदरहुडका 11 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। प्रहरीको हत्या र उनीहरूलाई घाइते बनाएको आरोपमा दोषी ठहर गर्दै अदालतले ब्रदरहुडका सदस्यलाई मृत्युदण्डको सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दोषी ठहर गरिएकाहरूले सन् 2013मा प्रहरीको गाडीमा आत्मघाती बम विस्फोट गराउनुका साथै अन्धाधुन्द गोली प्रहार गरेका थिए। एक अर्को मुद्दामा सार्कियाको जगाजिग आपराधिक अदालतले मुस्लिम ब्रदरहुडका 5 सदस्यलाई 25 वर्षको कैद सजाय सुनाएको छ। इजिप्टमा सन् 2012मा पूर्व राष्ट्रपति मोहम्मद मुर्सीको कुपछि सुरक्षाकर्मीमाथि आक्रमण बढेको छ। अमेरिकाको न्यूयोर्क राज्यले राष्ट्रपति ट्रम्पको एउटा परोपकारी संस्था विरुद्ध कारबाहीको प्रक्रिया अघि बढाएको छ। न्यूयोर्क राज्यले ट्रम्प फाउन्डेसनमाथि एक दशकभन्दा बढी समयदेखि कानून मिचेको भन्दै कारबाहीको प्रक्रिया अघि बढाएको हो। न्यूयोर्ककी महान्यायाधिवक्ता बार्बरा अन्डरवुडले फाउन्डेसनले डोनाल्ड ट्रम्पका तर्फबाट चेकबुकको जस्तै काम गरेर विभिन्न व्यवसाय र गैर सरकारी संस्थाहरूलाई कानूनको बेवास्ता गर्दै जथाभावी रूपमा रकम तिरेको आरोप लगाउँदै कारबाही अघि बढाइएको बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयले फाउन्डेसन विरुद्ध अभियोग पत्र तयार पारेको छ। अभियोग पत्रमा राष्ट्रपति ट्रम्प, ट्रम्प फाउन्डेसन र ट्रम्पका तीन सन्तान डोनाल्ड जुनियर, एसेक र इभानका माथि कानून मिचेको आरोप लगाइएको छ। सन् 2016 को राष्ट्रपति चुनावमा पनि ट्रम्प फाउन्डेसनसँग सम्बन्धित अनियमितताका आरोप बाहिर आएका थिए। ट्रम्प फाउन्डेसनले आफूमाथि लगाएको आरोप अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्पले राजनीतिक रूपमा पूर्वाग्रही राखी अनुसन्धान गरिएको भन्दै फोहोरी डेमोक्राटहरूले फाउन्डेसन विरुद्ध मुद्दा अघि सारेको आरोप लगाउनु भएको छ।
अब वर्ल्ड कप एक्सप्रेस। विश्वकप अन्तर्गत समूह ए को दोस्रो खेलमा उरुग्वेले इजिप्टलाई 1-0ले पराजित गर्दै विजयी सुरुवात गरेको छ। उरुग्वेको जितमा डिफेन्डर जोसे गिमेनेजले 89औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। कार्लोस सान्चेजको फ्रिकिकमा गिमेनेजले गोल गरेका हुन्। इजिप्टका लागि उसका गोलकिपर एल सेनावीले शानदार प्रदर्शन गरेका थिए। उनले खेलको दोस्रो हाफमा लुइस सुआरेज र एडिन्सन काभानीका दुई राम्रो प्रहारको शानदार बचाउ गरेका थिए। यस जितसँगै उरुग्वेले समूह एमा 3 अङ्क जोड्न सफल भएको छ। हिजो रुसले साउदी अरेबियालाई 5-0ले हराएकाले उरुग्वे गोल अन्तरको आधारमा दोस्रो स्थानमा छ।
व्यावसायिक फुटबलका सफल खेलाडी क्रिस्टियानो रोनाल्डो रुसी मैदानमा पोर्चुगललाई विश्वकपको उपाधि दिलाउन प्रयासरत रहँदा उनलाई रोक्न स्पेन उत्रदैछ। सम्भवतः रोनाल्डोका लागि यो अन्तिम विश्वकप पनि हुन सक्छ। त्यसैले आफ्नो चम्किलो फुटबल करियरमा विश्वकपको ट्रफी उचाल्ने अन्तिम प्रयासमा रोनाल्डो हुनेछन् भने उनलाई रोक्दै सन् 2010 का सुखद इतिहास दोहोर्याउन स्पेनले भरपूर प्रयास गर्नेछ।
आज हुने खेलमा स्पेन र पोर्चुगल आम्ने सामने हुँदा धेरैको ध्यान रोनाल्डोमा केन्द्रित हुनेछ। त्यतिबेला उनले आफ्ना प्रशिक्षक जुलेन लोपेटेगुईको अचानक भएको बर्खास्ती बिर्सेर मैदानमा उत्रेको स्पेनको सामना गर्नुपर्नेछ। तर रोनाल्डोले व्यावसायिक फुटबल खेल्ने रियल मड्रिडका 6 खेलाडी सम्मिलित स्पेनको राष्ट्रिय टोलीसँग उनका कमजोरीका बारेमा पर्याप्त जानकारी रहनेछ। खेल जीवनमा विश्वकपको ट्रफी उचाल्न नसकेका 33 वर्षीय रोनाल्डोको सन् 2022 को विश्वकपमा खेल्ने सम्भावना कम छ। त्यसैले यो उनका लागि अन्तिम अवसर पनि हुन सक्छ। फ्रान्सलाई पराजित गर्दै 2 वर्ष पहिले युरोकप जितेको पोर्चुगल सोही सुखद इतिहास दोहोर्याउन आज मैदान उत्रनेछ। पोर्चुगलका लागि आज सम्भावित 11 यिनै हुन्: Patricio, Cedric, Pepe, Fonte, Guerreiro, Moutinho, Carvalho, Fernandes, Silva, Ronaldo र गुएडस। स्पेनले क्वालिफायर राउन्डमा निकै उत्कृष्ट प्रदर्शन गरेको थियो। उसले खेलमा नयाँ र पुराना खेलाडीलाई मैदानमा उतारेको थियो। रोचकको कुरा के छ भने सर्जियो रामोस रियल मड्रिडका कप्तान हुन् भने यता स्पेनको पनि कप्तानी उनीहरूले सम्हालिरहेका छन्। उनी फल र रेड कार्डका लागि व्यापक चिनिने खेलाडी हुन्। उनको कप्तानीमा स्पेनले यी खेलाडीलाई उतार्ने अनुमान गरिएको छ। De Gea, Odriozola, Pique, Alba, Busquets, Thiago, Iniesta, Isco, Silva र कोस्टा। स्पेनलाई हराउन सकेमा समूह बीबाट पोर्चुगल शीर्ष स्थानमा हासिल गर्दै प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछ, किनकि यस समूहमा रहेका अन्य राष्ट्र इरान र मोरोक्कोलाई उपाधिको दावेदार मान्न फुटबल विश्लेषकहरू तयार छैनन्। तर रुसको मैदानमा स्पेनले यसको ठिक विपरीत नतिजा निकाल्ने सम्भावना पनि उत्तिकै छ।
अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षका लागि बजेट। प्रदेश 1 को 36 अर्बको बजेट सबैभन्दा ठूलो। कृषि, उद्योग, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकता।
आफ्नै पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटप्रति सांसदहरू क्रुद्ध। आसेपासेलाई पैसा बाँड्ने मन्त्रीलाई जेल हाल्न पर्ने भनाई।
काठमाडौँको अव्यवस्थित सहरीकरणलाई रोक्ने प्रधानमन्त्री ओलीको घोषणा। घर जग्गा व्यवसायीसँगको समन्वयमा बस्तीहरू रिलोकेट गर्ने स्पष्टोक्ति।
निजामती सेवामा प्रवेश गर्न चाहने युवाको संख्या वर्षेनी बढ्दै गएको लोकसेवा आयोगको तथ्याङ्क। एउटा कोटामा झण्डै 300 जनाको दरले आवेदन।
सञ्चालनमा आएको 2 महिना नबित्दै पर्साको एकीकृत जाँच चौकी विवादमा सामान आयात निर्यात गर्न खर्चिलो र झन्झटिलो भएको आयातकर्ताको गुनासो।
बलिउड स्टार सलमान खान सहित 5 कलाकार विरुद्ध अमेरिकामा मुद्दा। पैसा लिएर कार्यक्रममा उपस्थित नभएपछि अग्रिम रकम फिर्ता नगरेको आरोप।
र विश्वकप फुटबल अन्तर्गत पहिलो खेलमा उरुग्वे 1-0ले विजयी। 90 मिनेटमा जोसे गिमिनेजले गरेको गोल बन्यो निर्णायक।
अवस्था माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।